राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेले भने, नेपाली जनताले हाम्रो काँधमाथि निकै ठुलो जिम्मेवारी दिएका छन् र नेपाली जनताले हामीमाथि निकै ठुलो आशा र भरोसा राखेका छन् र हामीले देशमा केही गर्नुपर्छ र केही परिवर्तन गरेर देखाउनुपर्छ, देशको विकास र नेपाली जनताको समृद्धिमा काम गर्नुपर्छ भनेर नेपाली जनताले हामीमाथि निकै ठुलो विश्वास र निकै ठुलो भरोसा र आशा राखेका छन् र नेपाली जनताले हामीमाथि आशा र भरोसा राखेकै कारणले गर्दाखेरि हामीलाई नेपालको सबैभन्दा ठुलो पार्टी बनाएका छन् र नेपालमा सबैभन्दा अत्याधिक बहुमत पाएर हामीलाई विजय गराएका छन्। नेपाली जनताले हामीलाई अत्याधिक बहुमत दिएर हामीले विजय गराएका छन्। त्यस कारणले गर्दाखेरि यो हाम्रो जित होइन, यो नेपालीको सारा जित हो, नेपाली जनताको जित हो। नेपाली जनताले हामीलाई जिताएको हुन् र नेपाली जनताले हामीलाई निकै ठुलो काम सुम्पेका छन् र त्यो काम हामीले इमान्दारीपूर्वक र सबै इमान्दार भएर हामीले त्यो काम पुरा गर्नुपर्छ र देशमा भइरहेको विसङ्गति र विभिन्न किसिमका भ्रष्टाचारहरू र देश गरिबीमा डुबिरहेको छ र नेपाली जनता रोइरहेका छन् र नेपालमा बेरोजगार बढिरहेको छ र त्यो कुराहरू हामीले निवारण गर्नुपर्नेछ र हाम्रो जिम्मेवारी निकै नै अहिले आएको छ। नेपाली जनताले राष्ट्रिय स्वतन्त्र पार्टीले नै देशको विकास र देशको निकास गर्नु सक्छ भनेर विश्वास गरेकै हुनाले पुरानो दललाई हटाएर पुरानो दललाई फ्याँकेर नयाँ दल हामीलाई 2/3 मत दिएको छ र बहुमतको मत दिएको छ र आज हामी नेपालकै सबैभन्दा ठुलो पार्टी बनेका छौँ र हामी अत्याधिक बहुमतले विजय भएका छौँ र नेपाली जनताले हामीलाई विजय गराएका हुन्। तर हामी यो विजय नेपाली जनताले गराए र त्यही भएर हामी खुसी हुने होइन, तर हामीमाथि निकै जिम्मेवारी र निकै कामहरू हामीमाथि लादिएको छ र त्यो काम हामीले पुरा गर्नुपर्छ र जनताले हामीमाथि भरोसा र आशा गरेका छन्, त्यो भरोसा र आशा हामीले तोड्नु हुँदैन। देशको विकास र निकासमा हामी अघि बढ्नुपर्छ र हामीले कम भाषण गर्ने तर धेरै काम गर्नु आवश्यक छ। र तपाईँहरू जति पनि सांसदहरू, हामी राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू छौँ, तपाईँहरूलाई पनि नेपाली जनताले निकै ठुलो विश्वास र आशा गरेकै हुनाले गर्दाखेरि तपाईँहरूलाई मत र बहुमत दिएर विजय गराएका हुन्। त्यस कारणले गर्दाखेरि तपाईँहरू जनताको शासक बनेर काम गर्ने होइन, तर जनताको सेवक बनेर काम गर्नुहोस् र आफ्नो कर्तव्य र आफ्नो दायित्वहरू पुरा गर्नुहोस् र नेपाली जनताको हित र अधिकार र नेपाली जनतालाई सुख र समृद्धितर्फ काम गर्नमा अगाडि बढ्नुहोस्। जसरी तपाईँहरू सांसदमा विजय हुनुभयो र जसरी तपाईँहरू माननीय हुनुभयो, तपाईँहरूको परिवार आज खुसी छन्, त्यसरी नै 5 वर्ष कार्यकालमा नेपाली जनताहरू खुसी हुनुपर्छ र तपाईँहरूले खुसी हुने काम गर्नुपर्दछ। किनभने हामीलाई निकै ठुलो विश्वास जनताले गरेका छन् र नेपाली जनताले हामीमाथि विश्वास गरेकै हुनाले गर्दाखेरि हामीलाई सबैतिरबाट जिताएका हुन् र पुरानो दल र पुरानो सरकारले नेपाली जनताको चाहना र देशको हित अनुसार काम नगरेको हुनाले गर्दाखेरि उनीहरूप्रति नेपाली जनताले विश्वास गर्न छोडेका छन् र हामीमाथि गरेका छन्। त्यस कारणले गर्दाखेरि हामीले नेपाली जनताको विश्वासमा घात हुने काम र नेपाली जनताको भरोसा तोड्ने काम हामीले कुनै हालतमा पनि गर्नु हुँदैन र त्यो हामीले स्वीकारिनु पनि हुँदैन। र हामी राष्ट्रिय स्वतन्त्र पार्टीले नेताहरू पनि मन्त्रीहरू पनि हामी सक्षम र दक्ष व्यक्तिलाई मात्रै चुन्छौँ र हामी कसैको मुख र अनुहार हेरेर मन्त्रीहरू बनाउँदैनौँ। हामी उनीहरूको दक्षता के छ, उनीहरू सक्षम कस्तो छन्, कुन ठाउँमा उनीहरूलाई दिँदाखेरि त्यो काम गर्न सक्छन् र हाँक्न सक्छन् र त्यो उनीहरूले सफलतापूर्वक र उनीहरू निर्धक्कसँग त्यो काम पुरा गर्न सक्छन्, त्यस्ता सक्षम व्यक्तिलाई हामी उनीहरूको सक्षमता र उनीहरूको परिपक्वता अनुसार हामी त्यो ठाउँमा उनीहरूलाई राख्नेछौँ र त्यो काम दिनेछौँ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेले भनेका छन्। र सांसदहरूलाई पनि रबि लामिछानेले भने, तपाईँहरू हजुर र ज्यू गरेर मसँग प्रधानमन्त्री अथवा मन्त्री पदहरू र मन्त्रीका विभिन्न कुराहरू माग्न नआउनुहोस्, तर मैले चिनेको छु को मान्छे कस्तो छ, कुन मान्छे कतिको दक्ष र सक्षम छ, त्यो मान्छेलाई म चिनेर उसको दक्षता अनुसार म काम दिनेछु। किनभने यो जुन हामीले बहुमतको सरकार पाएका छौँ, बहुमत नेपाली जनताले हामीलाई दिएको छ, यो त्यत्तिकै आएको होइन। हाम्रो कलिला केटाकेटीको बलिदान र त्यो शहीदहरूको रगतमाथि बनेको यो हाम्रो बहुमत आएको हो र उनीहरूको रगतमाथिको बलिदानको कारणले गर्दाखेरि आज हामीलाई बहुमत मिलेको हो र त्यो शहीदहरूलाई सम्झेर त्यो शहीदको सपना हामीले साकार गर्नु छ र ती शहीदका आमाहरू जुन छन् उनीहरूका कोखा जुन रित्तिएका छन् त्यो आमाको कोखाहरूलाई हामीले सुख अथवा समृद्धि अथवा त्यो आमाको कोखा रित्तिएको छोराहरूको सपना पुरा गर्न जरुरत छ। त्यस कारणले गर्दाखेरि हामीले यो बहुमतलाई अथवा यो हजारौँ शहीदहरूको अथवा जुन शहीदले गर्दा यो परिवर्तन आयो, हामीलाई बहुमत आयो, त्यो कुराहरू हामीले हेलचेक्राइ गर्नु हुँदैन र हामीले त्यो कुराहरू भुल्नु हुँदैन। हामीले बहुत नै निकै नै गम्भीरतापूर्वक यो कुराहरू आत्मसात गरेर मनन गरेर गुणन गरेर हामी सबै सांसदहरू जति पनि छौँ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू हामी निकै गम्भीरतापूर्वक काममा ध्यान दिएर हामी त्यही अनुसार हिँड्न अति नै आवश्यक छ र हामी कम बोल्ने धेरै काम गर्ने र जुनसुकै क्रियाकलाप गर्दाखेरि पनि कामहरू गर्दाखेरि जुनसुकै क्षेत्रमा अघि बढ्दाखेरि बोल्दा हिँड्दा काम गर्दा हामीले धेरै नै सोचेर छलफल गरेर मात्रै हामी अघि बढ्न आवश्यक छ। र तपाईँहरू बिचौलिया अथवा फाइदा हुने कुरामा नजानुहोस्, तर देशको हित र जनताको भलाइको हित सोचेर मात्रै अघि बढ्नुहोस् र तपाईँहरू घुसखोरी भ्रष्टाचारहरूमा नराम्रो कुराहरूमा नफस्नुहोस् भनेर आज रबि लामिछानेले भनेका छन्। यदि हामी माननीय अथवा सांसदहरू कसैले काम बिगार्छ अथवा कोही पनि त्यसरी काम राम्रो तरिकाले गर्दैन, भ्रष्टाचारमा मुछिन्छ, नराम्रो तरिकाले हिँड्छ भने त्यस्ता सांसदलाई म तुरुन्तै फिर्ता गरेर त्यो सांसद पदबाट म हटाउँछु भनेर रबि लामिछानेले बताएका छन्। रबि लामिछानेले निकै नै महत्त्वपूर्ण र गहकिलो कुरा पनि गरेका छन्। निकै नै समझदारीपनाले उनी रबि लामिछानेले बोलेका छन्। रबि लामिछानेसँग होस पनि छ, जोस पनि छ। उनले भनेका छन् हामी सबै युवाहरू देश विकासमा अघि बढ्नुपर्छ, तर हामीले आफ्नो होस पनि गुमाउनु हुँदैन र जोस भएमा होस पनि गुमाउनु हुँदैन र हामी सबै नेपाली जनतालाई मिलाएर लानुपर्छ।